वर्ष 2075मा महिला पनि कम छैनन् भन्ने थुप्रै उदाहरणीय पात्रहरू उदाए, जसको रोल मोडल भूमिकाले नेपाली समाजमा महिलाको उपस्थितिलाई गौरवान्वित तुल्यायो। आफूसँगै समाज र मुलुकलाई पनि महत्त्वपूर्ण योगदान दिन सफल महिलाहरूका बारेमा यो सामग्री तयार पारेका छौँ, जो प्रेरणादायी व्यक्तित्व त हो नै, तर साथसाथै मुलुकका लागि अनुकरणीय व्यक्तित्व समेत हुन्। 10. सुरिलो स्वरकी धनी मेनुका पौडेल। मेनुका पौडेल सुरिलो स्वरकी धनी गायिका हुन्। उनी आँखाले देख्न सक्दिनन्, तर उनको स्वरले सबैलाई मन्त्रमुग्ध बनाउँछ। उनले भारतीय टेलिभिजनबाट प्रसारित रियालिटी सो सारेगमपमा टप 11 सम्मको यात्रा पूरा गरेकी थिइन्। उक्त रियालिटी सोमा जजहरूले मेनुकाको निकै प्रशंसा गरेका थिए। सारेगमपको अडिसनमा उनले गाएको गीत सुनेर जजले तिम्रो मूल्याङ्कन गर्ने हाम्रो औकात नभएको भनेर समेत प्रतिक्रिया दिएका थिए। मेनुका नेपाल आइडलमा पनि टप 11बाट नै बाहिरिएकी थिइन्। उनले दर्जनौं गीतमा स्वर दिइसकेकी छिन्। 9. कर्मचारीकी कमान्डर दुर्गा बन्जाडे। नेपाली सञ्चार माध्यम, सोसल मिडिया र प्रशासनिक क्षेत्रमा भाइरल बनेकी सिडिओ हुन् दुर्गा बन्जाडे। भाइरल हुनुको दुईवटा कारण छन्। ती हुन् उनको व्यक्तित्व र क्षमता। बन्जाडे कर्णाली प्रदेशकै पहिलो र एक्लै महिला सिडिओ हुन्। 10 जिल्ला रहेको कर्णाली प्रदेशका अन्य जिल्लामा भने पुरुष सिडिओले काम गरिरहेका छन्। उनलाई सरुवा गरेर यहाँ पठाइएको होइन। कर्मचारी समायोजनका क्रममा उनी आफैले रोजेर जुम्ला पुगेकी हुन्। बोल्ड र ब्युटी सिडिओका रूपमा चित्रित बन्जाडेले जनप्रशासनमा एमफिल र जेन्डर एन्ड डेभलपमेन्टमा कोरियाबाट मास्टर्स गरेकी छिन्। अर्घाखाँचीको छत्रकोट गाउँपालिका मरेङमा घर भएकी बन्जाडेले महिलालाई हेरिने दृष्टिकोण परिवर्तन गर्ने गरी उदाहरणीय काम गर्ने धोको लिएकी छिन्। बन्जाडेले समसामयिक विषयहरूमा पत्रपत्रिका र अनलाइनहरूमा लेख रचनाहरू लेख्छिन्। कर्मचारी प्रशासनमा सिडिओ दुर्गाको साहसलाई प्रेरणादायी पात्रका रूपमा लिन थालिएको छ। 8. आशलाग्दी अभिनेत्री सुहाना थापा। अहिले सर्वत्र डेब्यू एक्ट्रेस सुहानाको चर्चा छ। उनको चर्चा यसकारण पनि भइरहेको छ कि एक त उनी झरना थापाकी छोरी हुन्, अर्को मेगास्टार अनमोलसँग डेब्यू गरेकी उनी पछिल्लो समयको सम्भावना बोकेकी नायिकाको रूपमा लिइएको छ। आमाले जुन फिल्म खेलेर नेम र फेम पाइन्, छोरी त्यही फिल्मको अर्को श्रृङ्खलाबाट अभिनेत्री बनिन्। ए मेरो हजुरमा झरना थापा हिरोइन बनिरहँदा सुहानाले सायद फिल्म बुझेकै थिएनन्। निर्माता सुनिल कुमार थापा र नायिका झरना थापाकी एकमात्र छोरी सुहाना थापा ए मेरो हजुर 3बाट डेब्यू गरेकी हुन्। सुहाना यतिबेला परीक्षाको घडीमा छिन्। ए मेरो हजुर 3 उनको करियरको यस्तो परीक्षा हुनेछ जसले उनको आगामी बाटो तय गर्नेछ। सुहानाको यो पहिलो फिल्म भए पनि उनको चर्चा निकै भइरहेको छ। सुहानाको बोल्ड अवतार दर्शकले निकै रुचाएका छन्। सुहाना अभिनयका साथसाथै नृत्यमा पनि उत्तिकै पोख्त छिन्। सुहानाको इन्ट्रीलाई आशलाग्दो कलाकार भनेर विश्लेषण गर्न थालिएको छ। 7. स्वरकी जादु विष्णु माझी। नेपाली साङ्गीतिक दुनियाँमा तहल्का मचाउन सफल महिला हुन् गायिका विष्णु माझी। सर्वाधिक चर्चित र सर्वाधिक खोजी सेलिब्रेटीका रूपमा लिइने विष्णु माझी यो वर्ष पनि निकै चर्चामा आइन्। लोकगायनमा नम्बर 1 गायिकाको ट्याग भिड्न सफल माझीको पारिश्रमिक एक गीत बराबर 40,000 रुपैयाँ रहेको प्रड्युसरहरू बताउँछन्। आधुनिक समाजबाट गुमनाम रहेकी गायिका माझीको अहिलेसम्म जम्मा जम्मी 3वटा फोटो मात्रै सार्वजनिक भएको छ। स्याङ्जाको रत्नपुर गाविस 6 चापाकोटकी विष्णु माझी अहिले काठमाडौँमा नै बस्छिन्। उनले यो वर्ष गाएको सालको पात टपरी हुने बोलको गीतको भ्युज झन्डै 4 करोड पुग्न लागेको छ।
6. Goal machine Sabitra Bhandari. Nepali महिला फुटबल जगतमा चर्चित नाम हो सावित्रा भण्डारी। 21 वर्षीय भण्डारीले हालै सम्पन्न पाँचौं साफ महिला फुटबल प्रतियोगितामा धुम मच्चाएकी थिइन्। त्यहाँ उनले 2 गोल गरेर इतिहासमै पहिलो पटक भारतलाई हराएकी थिइन्। नेपाली महिला फुटबलकी फरवार्ड सावित्राले भारतमा सम्पन्न हिरो गोल्ड कपमा सर्वाधिक गोल गरेकी थिइन्। सावित्रा सशस्त्र प्रहरी बल र नेपाली महिला राष्ट्रिय फुटबल टिममा आबद्ध छिन्। साम्बा उपनामले चिनिने भण्डारीलाई गोल मेसिनको रूपमा पनि लिइन्छ। उनी यसअघि भलिबल खेल र एथलेटिक्स खेलमा पनि सक्रिय थिइन्। हाल उनी सर्वाधिक गोल गर्ने नेपाली महिला फुटबलमा दोस्रो स्थानमा रहेकी छिन्। 5 वर्षअघि तेस्रो साफ महिला च्याम्पियनसिपमा डेब्यू खेलमा गोल गरेकी भण्डारी अन्तर्राष्ट्रिय खेलमा 26 गोल गरिसकेकी छिन्। 5. Hat-trick cricketer Rubina Chhetri. Nepali महिला क्रिकेट टिमकी कप्तान हुन् रुबिना छेत्री। थाइल्यान्डमा भएको आइसिसी T20 विश्वकप एसिया छनौटमा नेपाल उपविजेता हुँदै फर्कियो। नेपाल थाइल्यान्डसँग पराजित भए पनि अन्य 5 खेलमा विजयी भएको थियो। उक्त प्रतियोगितामा कप्तान रुबिना छेत्रीले ह्याट्रिक विकेट लिएर कुवेत विरुद्ध सनसनी प्रदर्शन गरेकी थिइन्। उनी नेपाली महिला क्रिकेट टोलीबाट 2 पटक ह्याट्रिक लिने पहिलो खेलाडी पनि बनेकी छिन्। उनले विगत 7 वर्षदेखि राष्ट्रिय महिला क्रिकेट टोलीको नेतृत्व गरिरहेकी छिन्। यसका साथै नेपाली महिला राष्ट्रिय टोलीकी अलराउन्डर सीता राणा मगरले पनि यो खेलमा 11 चौकाको प्रहार गरेकी थिइन्। उनलाई नेपाली क्रिकेट खेलाडी सङ्घले वर्षको उत्कृष्ट क्रिकेट अवार्ड समेत प्रदान गरेको थियो। 4. उमा वादी। प्रेरणादायी र प्रभावशाली महिलाहरूको सूचीमा अग्रपंक्तिमा रहन सफल महिला हुन् उमा वादी। बीबीसीले यो वर्ष सार्वजनिक गरेको प्रेरणादायी र प्रभावशाली महिलाको सूचीमा पर्न सफल महिला हुन् उनी। वादी समुदायलाई अछुत मानिने धारणामा परिवर्तन ल्याउने काम गरेकोले उमालाई उक्त सूचीमा राखिएको बीबीसीले जनाएको छ। उमाको पहलमा विक्रम सम्वत 2064 सालमा 23 जिल्लाका करिब 500 भन्दा बढी वादी महिलाले सिंहदरबार घेरेर 26 बुँदे माग राखेका थिए। उनी सांसद पनि हुन्। 3. प्रेरणाकी स्रोत करिश्मा मानन्धर। यो वर्ष माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी भएर अभिनेत्री करिश्मा मानन्धर धेरैका लागि प्रेरणादायी महिला बनिन्। 47 वर्षको उमेरमा एसईई परीक्षामा सामेल भएर उमेरले पढाइलाई छेक्दैन भन्ने सन्देश दिन उनी सफल भइन्। 14 वर्षको उमेरमा 7 कक्षा पढ्दा पढ्दै चलचित्र क्षेत्रमा लागेपछि करिश्माको अध्ययन त्यतिमै सीमित भएको थियो। 2072मा काठमाडौँको एउटा निजी विद्यालयमा 8 कक्षामा भर्ना भएर अध्ययन थालेकी थिइन्। करिश्माले सन्तानबाट नेपाली रजतपटमा डेब्यू गरेकी हुन्। उनले मायालु, ट्रक ड्राइभर, बसन्ती, ढुकढुकी, भाउजू, जिद्दी, मायाजबार, बाबु साहेब, जात्रै जात्रा लगायतका थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। करिश्माको अर्को पनि राज छ, सदाबहार सुन्दरी। उमेरले 4 दशक पार गरे पनि उनको सुन्दरतामा कुनै कमी आएको छैन।
कुनै पनि चिज गर्नलाई एउटा निश्चित समय हुनुपर्छ भन्ने एउटा मनोभावना हामीले बनाएर राखेका छौँ, त्यस्तो हुँदैन। राम्रो कुरा गर्न कहिले पनि ढिला हुँदैन, नराम्रो कुरा चाहिँ यङमा पनि गर्नुहुन्न, पछि पनि गर्नुहुन्न, बुढो भएपछि पनि गर्नुहुन्न, बच्चामा पनि गर्नुहुन्न, त्यही हो।
2. गिनिज बुकमा नाम लेखाउने वन्दना नेपाल। वन्दना नेपालले गिनिज बुक अफ वर्ल्डमा धेरै समय नृत्य गरेर विश्व रेकर्ड राखेकी छिन्। उनले लगातार 126 घण्टा अर्थात् 5 दिन नृत्य गरेर विश्व कीर्तिमान बनाएकी हुन्। उनले 60वटा नेपाली लोकलयका गीतमा निरन्तर नाचेकी थिइन्। 16 वर्षीय वन्दनाको घर धनकुटा हो। बाल्यकालदेखि नै नाच्न रुचाउने वन्दनाले भारतबाट समेत नृत्य प्रशिक्षण लिइसकेकी छिन्।
नेपालको कला संस्कृतिलाई विश्वसामु चिनाउनका लागि वन्दनाले सबैभन्दा लामो समय नृत्य गरेर विश्व रेकर्ड राखेकी हुन्।
अनि त्यसपछि नेपाल आएर अनि तयारी गर्न थालेको। सुरुमा 48 आवर्स प्र्याक्टिस गरेँ, अनि त्यसपछि अब युज टु थिएन त्यसरी लङ आवर्स एकैचोटि गरिरहनलाई, अनि त्यसपछि खानपिन मिलाएर 100 आवर्स प्र्याक्टिस।
एक सर्वाधिक सुन्दरी श्रृङ्खला खतिवडा। वर्ष 2075मा नेपाललाई विश्वभर चिनाउन सफल महिला हुन् मिस नेपाल श्रृङ्खला खतिवडा। नेपाली इतिहासकै सर्वाधिक लोकप्रिय मिस नेपाल श्रृङ्खलाले मिस वर्ल्ड प्रतियोगितामा सबैभन्दा महत्त्वपूर्ण मानिने ब्युटी विथ पर्पज र मल्टिमिडिया अवार्ड हात पारेकी थिइन्। 22 वर्षीय श्रृङ्खला मिस वर्ल्ड 2018मा दुईवटा अवार्ड जित्ने एकमात्र प्रतियोगी हुन्। विश्वभरका 118 सुन्दरीलाई पछि पार्दै श्रृङ्खला उत्कृष्ट 12मा पर्न सफल भएकी थिइन्। वर्ष 2018मा उनलाई विश्वका 26वटा देशबाट सर्वाधिक खोजी गरिएको थियो। आर्किटेक्टको विद्यार्थी उनी कलेज टप्पर समेत हुन्। श्रृङ्खलाले सामाजिक कार्य अन्तर्गत मकवानपुरको विकट क्षेत्र स्थित चेपाङ बस्तीमा हेल्थ पोस्ट बनाइदिएकी छिन्। उनीसँगै मिस युनिभर्स 2018मा नेपालको प्रतिनिधित्व गरेकी मनिता देवकोटा टप 10मा पुगेकी थिइन्। मिस युनिभर्समा नेपालले टप 10मा पहिलो पटक प्रवेश गरेको हो।
को बारेमा र चेपाङ समुदायलाई सहयोग गर्ने भावनाले चाहिँ धेरैजना उत्साहित हुनुभयो। हामी पनि केही गर्न सक्छौँ कि, नयाँ कुरा हामीलाई त थाहा पनि थिएन नेपालमा यस्तो छ भनेर। सो एउटा अवेरनेस पनि भयो नेपालको स्थितिको लागि त्यो भिडियोको through.
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.